जय मसीह सबैजनालाई। म फेरि पनि तपाईहरुको माझमा ख्रीष्ट येशूको नाममा आएको छु र म आशा र विश्वास गर्छु तपाई प्रत्येकजना कुशल नै हुनुहुन्छ। र म परमेश्वरलाई धन्यवाद दिन्छु, साथै प्रत्येकजनालाई जसले मलाई यो भिडियोहरू हेरेर मलाई कमेन्टहरू गरेर मलाई उत्साह गर्छ, उसको लागि म हर एकलाई धन्यवाद दिन्छु। र साथै म परमेश्वरलाई धन्यवाद दिन्छु जसले मलाई यो मौका दिनुभएको छ तपाईहरुको माझमा आएर ख्रीष्टको वचनलाई बोलिराख्नुको लागि। र म यो महिनाभरि तपाईलाई परमेश्वरको राज्यको लागि चाहिँ जोखिम उठाउनुको बारे भनिराखेको छु, taking the risk for the kingdom. आज तपाईले मेरो जीवन यस्तो भइराखेको छ, धेरै मानिसहरू विश्वासीहरू कम्फर्ट लाइफ, आरामको जीवनहरू खोजिराखेको छ। चर्चेसहरू, विश्वासीहरू, अगुवाहरू हर एकजना चाहिँ एकदम जुन चाहिँ आरामदायक काम छ त्यसलाई मात्रै गर्नु खोज्छ र परमेश्वरको राज्यको लागि चाहिँ जोखिम उठाउनु खोज्दैन। आज परमेश्वरले तपाईँ र मलाई केही कुरा भनिराखेको छ अनि त्यो कुरालाई पुरा गर्नुको लागि हामीलाई जोखिम उठाउनु पर्छ। यदि हामी परमेश्वरको राज्यको लागि जोखिम उठाउनुको लागि तयार छैन भने, रिस्क उठाउनुको लागि तयार छैन भने हामी परमेश्वरको राज्यको वृद्धि हामी हेर्नु सक्दैन। आज प्रत्येक विश्वासीलाई चाहिँ परमेश्वरको राज्यको लागि जोखिम उठाउनुको दरकार छ। परमेश्वरको वचनले जब हामी हेर्छौँ, परमेश्वरको वचनमा उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म हामी परमेश्वरले जसलाई पनि केही कुरा गर्नुको लागि भनेको छ त्यसको लागि चाहिँ उनीहरू जोखिम उठाएको छ, उनीहरूकोले चाहिँ रिस्क लिएर चाहिँ उनीहरूले काम गरेको छ। र म यो पुरा महिना तपाईँलाई म परमेश्वरको वचनबाट परमेश्वरको दासहरूको बारेमा जसलाई पनि परमेश्वरले बोलाउनु भयो, केही कुरा गर्नु भन्नुभयो, उनीहरू चाहिँ जोखिमलाई उठाएर परमेश्वरको कामलाई पुरा गर्यो र परमेश्वरको ठुलो आशिष र परमेश्वरले जे कुरा उनीहरूलाई भनिराखेको थियो त्यसलाई पुरा हुँदा हेरिराखेको छ। म तपाईँलाई आज नोआको बारेमा भन्नु गइराखेको छु। उत्पत्तिको पुस्तक जब 6 अध्याय हामी पढ्छौँ, हामी पाउँछौँ परमेश्वरले नोआलाई एउटा आर्क, एउटा जहाज बनाउनुको लागि भन्नुभयो। अनि जब परमेश्वरले नोआलाई त्यो जहाज बनाउनुको लागि भन्नुभयो, त्यो समयको पहिला चाहिँ जहाज के हो, त्यो नौका, त्यो डुङ्गा के हो कसैलाई थाहा थिएन। अनि यो कसको लागि, के कारणको लागि उपयोग हुन्छ, केसमा यसलाई हामी प्रयोग गर्छौँ, कसैलाई पनि थाहा थिएन। परमेश्वरले उहाँलाई भन्नुभयो एउटा जहाज बना। अनि बाइबलले भनेको छ 22 पद जब हामी पढ्छौँ, बाइबल परमेश्वरको वचनले यसरी भनेको छ, Noah did everything just as God commanded him. नोआले परमेश्वरले आज्ञा दिएको अनुसार गर्नुभयो। यो कुरा याद राख्नु। यहाँले भन्छ परमेश्वरको आज्ञाको अनुसार नोआले गर्नुभयो। नोआले सोधेन परमेश्वरलाई यो के हो, यो के को लागि हामी बनाउने हो। अनि यो जहाज जुन चाहिँ परमेश्वरले नोआलाई बनाउनु भन्नुभएको थियो, यो जहाज चाहिँ एउटा साधारण थिएन। यसलाई बनाउनुको लागि चाहिँ धेरै समय लाग्यो। जब तपाईले यो 6 अध्याय डल्ले पढ्नुहुन्छ, तपाईले पाउनुहुन्छ यो चाहिँ धेरै वर्ष लाग्यो यो जहाजलाई बनाउनुको लागि। अब तपाई सोच्नुहोस्, नोआ जब यो जहाजलाई बनाइराखेको थियो, के मानिसले उहाँलाई सोधेन होला कि तिमी के गर्दैछौ, के बनाउँदैछौ? अनि जब मानिसले, उसको साथीहरूले, उसको आफन्तहरूले जब उसलाई सोच्यो, ए नोआ तँ के गर्दैछस् भन्दाखेरि म जहाज बनाउँदैछु। अब हेर्नुहोस्, यो एउटा कल्पना गर्नुहोस्, यो यस्तो एउटा कुरा बनाउँदैछ जसलाई पहिला कसैले पनि देखेको छैन। तपाईँले के सोच्नुहुन्छ? नोआको साथीहरूले नोआलाई के सोच्यो होला, के भन्यो होला, ए नोआ त के गर्दैछस्? म त जहाज बनाउँदैछु। अनि तपाईँले के सोच्नुहुन्छ, उसको साथीहरूले के सोच्यो, के को लागि बनाउँदैछस्? परमेश्वरले भन्नुभयो। को हो परमेश्वर? उसले परमेश्वरको नाम भन्यो होला। अनि उसको पहिला बाइबलमा के भनेको छ, कोही पनि धार्मिक व्यक्ति थिएन, सबै पापमा डुबिराखेको थियो। कसले परमेश्वरमाथि विश्वास गर्थेन त्यो समयमा, लेकिन नोआले परमेश्वरको माथि विश्वास गर्यो। नोआले जब मानिसहरूलाई, साथीहरूलाई भन्यो होला कि परमेश्वरले मलाई भन्नुभयो यो जहाज बना, सायद उसको साथीहरूले सोच्यो होला यो पगला भयो, किनकि यो के को लागि प्रयोग हुन्छ कसैलाई थाहा थिएन।
त्यसको अगाडि बाइबलमा भनेको छैन आकाशबाट त्यो पानीको थोपा तल झरेको छ, त्यो पानी परमेश्वरले पठाउनु भयो। पानी पठाएर यो पानीले मानिसहरूलाई नाश गरेको त्यो समयमा हामी त्यो कुराहरू थाहा गर्नु सक्छौँ। र साल साल एउटै कुरा उसले बनाइराखेको बेलामा उसको साथीहरू घरिघरि आउँदा ए जिस्कायो होला उसलाई, कतिचोटि उसको मजाक उडायो होला, ठट्टा उडायो होला, ए नोआ त के बनाउँदैछ, यो त केही कामको होइन, यो कुनै कुरा होइन। लेकिन बाइबलले भन्छ नोआले चाहिँ आफ्नो साथीहरूको छेउमा परी उसले जोखिम उठाएर त्यो कामलाई गर्यो जो परमेश्वरले उसलाई भन्नुभयो। आज तपाईँ र मेरो जीवनमा पनि सायद परमेश्वरले केही कुरा तपाईँ र मलाई गर्नुको लागि भनिराखेको छ। अनि यो कुरा जब हाम्रोमा आउँछ, हामी त्यो गर्नुको लागि लजाइराखेको हुन्छौँ। कोही टाइममा मानिसले के सोध्छ मेरो बारेमा भनिराखे, हामी सोचिराख्छ, ओ म सुसमाचार प्रचार गरे भने, मानिसलाई प्रभु यीशुको बारेमा भने भने ओ मानिसले के सोध्छ मेरो बारेमा, हामीलाई लाज लाग्छ, घरदेखि बाहिर जानु मन लाग्दैन, ओ सुसमाचारको लागि पैसाहरू दिनु मन लाग्दैन। लेकिन परमेश्वरको राज्य यदि तपाईँ र म बढाउनु चाहन्छौँ भने हामीलाई परमेश्वरको राज्यको लागि जोखिम उठाउनु पर्छ। Take the risk for the kingdom. परमेश्वरले जे कुरा तपाईलाई भन्नु भइराखेको छ त्यसलाई गर्नुको लागि तपाईलाई जोखिमको कदम बढाउनै पर्छ। You have to take the risk. नोआलाई परमेश्वरले भन्दाखेरि बाइबलमा 22 पदले भन्छ, Noah did everything just as God commanded him. परमेश्वरले जस्तो उसलाई भन्नुभयो त्यस्तै उसले गर्यो। उसले मानिसको परवाह गरेन, उसले आफ्नो साथीहरूको परवाह गरेन, आफ्नो छिमेकीको परवाह गरेन, उसको आफन्ताले के भन्छ, उसको एकदम नजिकको साथीहरूले के भन्छ, यो कुरा परवाह नगरिकन एक मन लगाएर ओ परमेश्वरले भनेको कुरालाई जोखिम उठाएर उसले बनाउँदै गर्यो। अनि जब उहाँले जोखिम उठाउनु भयो र त्यो जहाजलाई बनाउनु भयो, अनि त्यो जोखिम उठाउनुको कारण उहाँले आफ्नो परिवारलाई बचाउनु भयो। हालेलुया। त्यति मात्रै होइन, पशुहरू पनि पक्षीहरू पनि उहाँले बचाउनु भयो। अनि आज उहाँले जोखिम उठाउनुको कारण आज तपाईँ र म पनि यो ठाउँमा छौँ। के हुन्थ्यो यदि नोआ त्यो जग्गामा परमेश्वरको कुरालाई नसुनेको भए के हुन्थ्यो? ए मानिसले मलाई यस्तो भन्छ, मेरो साथीले मलाई यस्तो भन्छ, वाक्य पारिदियो मलाई, अब म गर्दिनँ अगर भनेको भए आज तपाईँ र म र मानव जाति यो ठाउँमा हुन्थेन प्रिय। लेकिन परमेश्वरको आज्ञालाई मानेर उहाँले जोखिम उठाउनु भयो। आज तपाईँ र म परमेश्वरले हामीलाई जे पनि कुरा भनिराखेको छ त्यो कुराको लागि जोखिम उठाउनुको लागि तयार हुनुपर्छ। र जब हामी जोखिम उठाउँछौँ हाम्रो जीवनबाट आउने पुस्ता, आउने मानिसहरू पनि आशिषित हुन्छ। Take a risk for the kingdom. परमेश्वरको राज्यको लागि जोखिम उठाउनुहोस् र तपाईँ आशिषलाई हेर्नु सक्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दियोस्। धन्यवाद।